नमस्कार, नेपाल टाइम्समा स्वागत छ। म रश्मिता उदास। उत्तरी छिमेकी राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङ दुई दिने औपचारिक नेपाल भ्रमण सकेर आज स्वदेश फर्किएका छन्। नेपाल र चीनबीच भएको उच्च स्तरीय भेटवार्ताका क्रममा दुई देशबीच 18 समझदारी पत्र र 2 लेटर अफ एक्सचेन्जमा हस्ताक्षर र सहमति भएको छ। आइतबार चिनिया राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा सम्झौता पत्र आदान प्रदान गरिएको हो। नेपालले बेल्ट एन्ड रोड पहलको निर्माणमा सक्रियताका साथ भाग लिइरहेकाले राजमार्ग निर्माण तथा स्तरोन्नति, बन्दरगाह, विमानस्थल, विद्युत केन्द्र लगायत भौतिक पूर्वाधारको निर्माणमा चीनसँग सहकार्य गर्दै आएको र यसमा चीनको सहयोग रहने भएको छ। नेपाल र चीनबीच चारवटा सामुद्रिक र सुक्खा बन्दरगाह जोड्ने सडक मार्ग तथा पूर्वाधार निर्माण गर्ने सम्झौता भएको छ। ऊर्जा, रेलवे, सूचना प्रविधिको विस्तार गर्ने, केरुङ काठमाडौँ सुरुङ मार्ग निर्माण अगाडि बढाइने, पर्यटन सडक सञ्जाल सहित कनेक्टिभिटिजका विषयमा पनि सहमति भएको छ। यस्तै काठमाडौँ महानगरपालिका र नान्सी सहर तथा बुटवल उपमहानगरपालिका र सियान सहरबीच भगिनी सम्बन्ध स्थापना गर्न नेपाल र चीनबीच सहमति भएको छ। नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुक बन्ने सपना साकार तुल्याउन चीनले हर सम्भव सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल सरकार र चीनबीच सीमा व्यवस्थापन प्रणालीमा सम्झौता र सगरमाथा संरक्षण सहकार्य सम्बन्धी समझदारी पनि भएको छ। नेपालले अपेक्षा गरेका बहुप्रतीक्षित हिमालय सीमापार रेलमार्ग सहितका योजनामा चीनको साथ र सहयोग रहने चिनिया राष्ट्रपति सी जिनपिङले उल्लेख गरे। त्यस्तै नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन विश्वको सबैभन्दा धेरै जनसंख्या भएको मुलुक चीनले आफ्ना नागरिकहरूलाई नेपाल भ्रमण गर्न अभिप्रेरित गर्ने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। दुई देशका विभिन्न सहरलाई भगिनी सहरका रूपमा अघि बढाउन उत्प्रेरित गर्ने उल्लेख गर्दै सीले लुम्बिनी बुद्धको जन्मस्थल भएकाले चीनमा बुद्ध धर्म मान्नेहरूको संख्या संसारमै बढिरहेको र आगामी दिनमा बुद्ध धर्म मान्ने चिनियाहरू बढीभन्दा बढी नेपाल घुम्न आउने बताए। जलवायु परिवर्तनप्रति नेपाली पक्षको चासोलाई चिनिया पक्षले राम्ररी बुझेको र जलवायु परिवर्तन सम्बन्धी प्रतिबद्धतामा नेपाल पक्षको उपयुक्त मागलाई चीनको समर्थन रहने बताइएको छ। अरनिको राजमार्ग सञ्चालन गर्ने र नेपाल चीनबीच बढीभन्दा बढी नाकाहरू खोल्ने सहमति पनि भएको छ। लामो समयपछिको उच्चस्तरीय भ्रमण आफैमा महत्वपूर्ण र नेपालका लागि ऐतिहासिक हो, तर अब भएका सहमति र समझदारी अक्षरशः कार्यान्वयनमा आउनुपर्छ, तब मात्रै चीनका तर्फबाट 23 वर्षपछि भएको सीको नेपाल भ्रमण वास्तविक रूपमै ऐतिहासिक हुनेछ।